वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
तपाईँले अङ्कल कर्म सप्रजाः ओम भूम्यै नमः धराय नमः धरातलाय नमः गन्धादि पुष्पाणि समर्पयामि त्यहीँ राखिदिनु होला। अब त्यो कर्मपात्रलाई उठाएर ल्याएर त्यहाँनिर राख्नु होला। हातमा फुल अक्षता लिएर त्यो कर्मपात्रलाई छोएर बस्नु होला। ओम जते वासुपरेणनं देवा सप्तकिमावयम् अग्निर्मातस्मातेन सो विश्वान् मुञ्चत्व जति विवाचि मेनागुंसितकिमावयम् वायुर्मातस्मातेन सो विश्वान् मुञ्चत्व जति जाग्रत जति स्वप्न एनागुंसितकिमावयम् सूर्यो मातस्मातेन सो विश्वान् मुञ्चत्व गुंसः। त्यो भित्रको कुशमा छुनु होला। अब ओम पवित्र यस्तो वैष्णव्यो सवित्र वापर्तनाम्य चित्रेण पवित्रेण सूर्यरश्मिभिः तस्य पवित्र पते पवित्र पुते काम कुनै तक्षकै यम। अब त्यसलाई त्यहीँ राखिदिनु होला अनि त्यहाँ जल भरिदिनु होला र उतापट्टि भाँडोबाट जल भरिदिन्छ। यव प्रियादुगत स्वगत जवान विप्राण विजयमति जोजान्नुन्द्र हरि अक्षन्न विपदन्त। यव प्रियादुगत स्वगत सवान विप्राण विजयमति जोजान्नुन्द्र हरि श्री सति लक्ष्मी सपत्न्या भवरात्रे पार्श्व नक्षत्राणि रूपमसिनो व्यक्तम्ब कृष्णनि खाण मुम्मई खाण सर्वलोकमयी खाण। अब त्यहाँबाट तिनवटा कुशको टुक्रा र त्यो फुल हातमा लिनु होला। त्यहाँको जल सबैतिर छर्किनु त, सबैतिर सेचन गरिदिनु होला।
सेचन गर्ने,
ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गत विवाह यः स्मरेत् पुण्डरीकाक्षं सबाह्य अभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्षाय नमः। अब त्यो कुशको टुक्रालाई फुल त्यहीँ राख्नु होला। कुशको टुक्रालाई हजुर बस्ने आसन मुनि राख्नु होला। ओम पृथ्वी त्वया तीर्था लोका देवी त्वं विष्णुनादिता त्वं च धारय मां नित्यं पवित्रं कुरु चासनम्। अब त्यहाँबाट त्यो सर्छ्यौँ हातमा लिनु होला। त्यो सर्छ्यौँ चारैपट्टि सबैतिर छर्किदिनु होला पूजा गर्ने ठाउँमा। ओम अपसर्पन्तु हे भूता हे भूता भूमि संस्था ते भूता विघ्नकर्तारस्तेन स्यन्तु शिवज्ञेय अपक्रामन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन पूजा कर्म समारभेत्। ल तिमी भाइ उतापट्टि गएर बस, ल अङ्कल यतापट्टि अलि यता आएर बस्नु होला। ल तद त्रिराचमनम। अब यो आचमनीयबाट जल हातमा राखेर तिनचोटि आचमन गर्नु होला।
जल चढाउने।
हो ल
ओम केशव
ल ओम केशवाय नमः। फेरि हो ल ओम केशवाय नमः। त्यो फेरि जुठो गर्ने होइन है भाइ, फेरि बहिनी पानी झार। ओम केशवाय नमः, नारायणाय नमः, ओम माधवाय नमः। हस्तो प्रक्षाल्य ल यसो पछाडिपट्टि हात धुनु होला। हस्तो प्रक्षाल्य ऋषिकेशाय नमः। तथा तिलक धारणम् अस्तु त्र्यायुगम् ततः शिखाबन्धनम्। खैरीहनी नगरपालिका अन्तर्गत यो ठाउँको नाम चैनपुर नाम्ने ग्रामे चत्वार इति विख्यात नगरान्तर्गतः।
4 चैनपुर
यहाँ नजिकै कुन मन्दिर छ अङ्कल?
झम्केश्वर
झम्केश्वर महादेव मन्दिरस्य पार्श्वे यस पुण्यपौरादि संवत्सरान्तर्गत कालयुक्त नाम संवत्सरे रवेर उत्तरायणे मास नाम्ना चन्द्रमासे चान्द्रेण सौरेण च चैत्र मासे कृष्णपक्षे अद्य द्वितीयायां परिपुण्यतिथौ वासरस्तु वासरान्वितायां रविवासरे हस्ता नक्षत्रे वृद्धि योगे गरकरणे कन्या राशि तिथि चन्द्रमसि मीन राशि तिथि श्री सूर्य वृष राशि तिथि देवराज गुरु वन्येषु शेषेषु ग्रहेषु यदा यथा राशि तानितेषु सत्सु एवं ग्रह गण गुण विशेषण विशिष्टायां पुण्यायां शुभ पुण्यतिथौ गोत्र। हजुरहरूको गोत्र काश्यप गोत्रोत्पन्नं काश्यप आपस्र नै ध्रुव इति त्रिप्रवरान्वितो शुक्ल यजुर्वेदान्तर्गत मार्तण्डिनीय वाचनीय शाखाध्यायी नाम शर्माहं।
काश्यप गोत्र
हजुरको राधाकृष्ण नाम शर्माहं।
राधाकृष्ण अधिकारी
विशेषतः अस्मत्पुत्र तिम्रो नाम भन,
नारायण डोलिन्द्र प्रसाद
डोलेन्द्र नाम शर्माहं भन्नुहोला। मम कृत्य मम भन्नुहोला।
डोलचन्द्र ओम मम ओम मम
मम कृत्य कृत्य भक्ष्य भक्ष्य पिय पिय गम्य गम्य वाच्य वाच्य श्रव्य श्रव्यादि यी उत्पन्नानां पापानां कायिक वाचिक मानसिक सांसार्गिक नैसर्गिक ज्ञाताज्ञात रूपेण पापानुनिरसन पूर्वक विशेषतः अद्य
डोलेन्द्र प्रसाद चन्द्र डोलचन्द्र अधिकारी
डोलचन्द्र नाम्नो कुमारस्य चूडोपनयन वेदारम्भ समावर्तन कर्म आदौ दीपकलश गणेश पूजनपूर्वक श्री रमासहित श्री सत्यनारायण आवाहन स्थापना पूजन पूर्वक तद्व्रतोद्यापन हवनादि कर्मस्य अधिकारत्व सिद्धार्थम अत्याधिकार प्राकर्तव्य नियमाकरण जन्य प्रत्यवाय परिहार पूर्वक गृह शुद्ध्यार्थम भूमि शुद्ध्यार्थम इमां सर्वप्रायश्चित्त निमित्त गवान कल्पद्रव्यं पूर्वसूचिताय भारद्वाज गोत्र आदि नाम सर्वणि ब्राह्मणाय तुभ्यं आवाम सम्प्रदाय भयो भने चाहिँ कुचुको टुक्रा चाहिँ मलाई दिन्छ। यसो हातमा फुल अक्षता लिएर हात जोडेर बसिहाल्नु होला।
छन्।
वेदी नबढार्न बर ल।
त्यो भइसक्यो त सर पढाइ जानु भयो।
ओम च देव देवानन्देव हि चक्रिमयम अग्नि तस्मा देवजनो विश्वासञ्चत सगुण। अब सर पढ्दै हुन्छ मलाई। मनस्तोके तनय मन मानव कुमान स्वेकुटेरिका मानव विदानन्द भाविन बदियानुस्वन्त तदमित हवामहे।
सबै घर वरिपरि हाम्रो घरको दलिने वरिपरि।
तमासति सतवाजनस्वामहे तमित्रे विवंसत तिनसौवाकं।
तपाईँ यहाँ सिकाउनु है, म पढ्छु है दाइ। ओम त्वामिति अवामहे सातौ वाजसकारव त्वं वेत्रेक्वेन्द्र सत्पतिं नरस्त्वां काष्ठां सर्वतः। ओम प्रथमा द्वितीय द्वितीया तृतीय तृतीयाः सत्येन सत्यं जज्ञेन जज्ञो जजोभिर्जजुगुंगिसामभिः सामान् ऋग्वेरतः पुरोनुवाक्यभिः पुरोनुवाक्य जज्ञभिर्जज्ञवसत्कारैर्वसत्कार आहुता विराहुतयो मे समर्थयन्तु स्वाहा। ओम दक्षिणामारोह त्रिष्टुप्त्वावतु प्रियसां पञ्चदश सोमो ग्रीष्मऋतु क्षत्रं द्रविडम्। ओम सदस ओम प्रतीचिमारोह जगति त्वावतु वैरूपगो सामै कविगो सप्तोम सरजतु फलं द्रविडम्। ओम उदीचिमारोह त्वा अवतु वैराजगो सामै कविगो षष्ठोम सरजतु फलं द्रविडम्। ओम सरस्वती बुधप्रियमिन्द्रस्य काम्यं शनि मे रामय पुष्पां व्रतं गृणता व्रतं गृणताग्नि ब्रह्माग्नि जन्त वनस्पति जज्ञ दैवीं धियां मनामये सोमरेडिकां विषय बद्धोदां जदेव असगो सुतीर्दानो असुवच जे देवा मनुजाता मनुजुज दक्ष क्रतवस्तेन मन्तु तेन पान्तु तेभ्यः स्वाहा भनेर यहाँनिर चढाइदिनु होला। र यसो कर्मपात्रको जलले एकचोटि यो वेदीमा यसो छर्किदिनु होला।
यसो छर्के जस्तो गर्नुहोस्।
ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रविस्रवन्तु नः। ततः दीपं प्रज्वाल्य ल लाइटरले गएर उहाँ बत्ती बालिदिनु होला। तेजो राशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। ओम भूर्भुवस्व जगत्साक्षिण सोति स्थितिनाशये तवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। ओम भूर्भुवस्व दिग्दिग्भ्यो नमः। शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत्। अभीप्सितात् सिद्ध्यर्थं पूजितो या सुरासुरैः सर्वविघ्नार तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमोऽस्तुते। सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां हृदि स्थो भगवान् मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव दैवबलं तदेव लक्ष्मीपते ते ग्रीवं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषाम् इन्दिवरस्यामोरिजयस्तो जनार्दन। विश्वैतं माधवं दुन्निं दण्डपाणिं च भैरवां वन्दे काशीं त्वां गङ्गा भवानी मणिकर्णिकां। महाकाय कोटि सूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं बाणं ब्रह्म विष्णुमहेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकामार्थसिद्धये। ओम भूर्भुवस्वः सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः भनेर उहाँ गणेशजीमा लगेर राखिदिनु होला। ओम मनो ज्योतिर्जुगता महाजस्य बृहस्पति जन्यमिमं धनोत्परिषं जन्य गोस्वामी मन्ददातु। उतार घुमेर जाऊ भाइ। विश्वै देवास इहमादयन्ताम। ओम प्रतिष्ठा अर्घ्यं समर्पयामि।
गणेशलाई
मुखे आचमनीयं समर्पयामि। पञ्चामृतं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। अब चन्दन अक्षता फुल ज्योतिले पूजा गर्नु होला। ओम नमो स्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाभ्यं सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ल अब हातमा फुल अक्षता लिएर अनि अङ्कल एउटा पैसा चढाउनु पर्यो, एउटा फल चढाउनु पर्यो। ओम हिरण्य दक्षिणाद्रव्यं समर्पयामि। दीपस्य नारायणाय नमः। नैवेद्यं च समर्पयामि। अब हातमा फुल अक्षता लिएर दियोको प्रार्थना गर्नु होला। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते वासनाथ वासुदेवस्य वाञ्छितं भुवनत्रयं सर्वभूत निवास वासुदेव नमोस्तुते। भूर्दीप ब्रह्मरूप त्वं मे अन्धकार निवारक इमां मया कृतां पूजा गृहाण परमेश्वर। ओम भूर्भुवस्व कर्मसाक्षिणे दिवस नारायणाय नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि भनेर त्यही जुनामा राखिदिनु होला। ल भाइ त्यो जुनालाई उठाएर उता दियोको अगाडि ल राखिदिनु होला, दियोको अगाडि ल राखिदिनु। ल अङ्कल अब हजुरले के गर्नु पर्यो भने एउटा अर्को जुना फेरि अगाडि।
चामल एउटा गमला ल्याउनु न आमा।
पाद्यमर्घ्यमाचमनीयं पुनराचमनीयं पञ्चामृतं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। वस्त्रं समर्पयामि भनेर यो कपडा पनि चढाइदिनु होला। ओम जुवा सुवास परिपिताग सवश्रेयं भवति जायमान तम धीरासकभय उन्नन्ति अस्वाद्य मनसा देवयन्त। वस्त्रोपवस्त्रं चन्दन चढाइदिनु होला। चन्दन समर्पयामि। कलशस्थ वरुण देवाय नमः। ततः ल अब ल भाइ उयो जुनालाई
आज
ज्योतिल चढाइदिनु होला।
तत्र सीता
ओम गृहयसमे द्यावासमे माकासमे तुलासमे दुग्धासमे कल्वसमे प्रियङ्गवसमे इडवसमे श्यामाकासमे निवारासमे गोधुमासमे मथुरासमे जत्नेन कल्पन्ताम। ततः अब शङ्ख घण्ट।
सरस्वती
दाइ मलाई सिकाउनु है भनेर।
ल ओम दूरसि दुर्वा दुर्बन्धन दुर्वतन जोस्मान दुर्वदितन।
प्रणीतोदकेन या प्रोक्षणी तेन साध्या प्रोक्षणी पवित्र प्रोक्षणी प्रोक्षणी च पुनः
ल ओम दूरसि दुर्वा दुर्बन्धन दुर्वतन जोस्मान दुर्वतन जोस्मान
तिम्रो जिम्मा है।
जयतां निकामेन कामेन पर्जन्य वरवत्यो न उपचर्या
दुर्वतन दुर्वतन दुर्वामह केवानामस्पन्नितम गोसस्मितमं बभृतमन् दुष्टतमं देव होतमं।
वनस्पतिरजद्भूत गन्धाढ्यो गन्ध उत्तम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिक्रियताम्।
ल त्यो धुप यता दिनु। हो ल बत्ती पनि बाल्नु पऱ्यो नि त अङ्कल। ल यो धुपलाई यतै उगालिदिनु, मैले बत्ती बाल्नु।
धूपम् आघ्रापयामि, प्रत्यक्ष दीपं सन्दर्शयामि, दीपान्ते नैवेद्यं, नैवेद्यान्ते आत्मन्य जलं च समर्पयामि।
ल भाइ यसो एउटा नैवेद्य रोटी चढाउ त त्यहाँ त्यो टपरीमा चढाउ।
आवाहित स्थापित पूजित देवताभ्यो नमः।
विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते।
पुष्पदि अग्नि पूजये
ओम मन्त्र पुष्पाञ्जलिं समर्पयामि। अनि भाइ ब्राह्मण वर्णम
जलेसी फुल पैसा
द्रव्य वर्णितन्यदाय
के सङ्कल्प भयो? आज त नमस्कार गरे गरे हो नि।
एउटा एउटा राख, यता एउटा राख,
अहिले
यो त उहाँ
त्यता एउटा राख।
विद्वां शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनीय वाचनीय शाखाध्यायी नाम शर्माहम लक्ष्मी के नाम राधाकृष्ण नाम शर्माहम सपुत्र
राधाकृष्ण अधिकारी, डोलचन्द्र अधिकारी।
डोलचन्द्र नाम कुमारस्य चुडोपनयन वेदारम्भ समावर्तन कर्मणि
नाम कुमारस्य चूडोपनयन वेदारम्भ समावर्तन कर्मणि आदौ दीपकलश गणेश पूजन पूर्वक श्री सूर्यादि नवग्रह आवाहन स्थापन पूजन पूर्वक विशेषतः रमासहित श्री सत्यनारायण आवाहन स्थापन पूजन तथा हवनादि कर्म कर्तुं नाना नाम गोत्रान् नाना नाम शर्मणो ब्राह्मणान् एभिचन्दन पुष्पाक्षत ताम्बुल पुगिबाल वासो द्रव्यादिभिर् गणपति होतु आचार्यत्वेन जापक पाठकत्वेन युष्मान् आवं वृणीमहे वृणीवहे।
तदुद्यापनाङ्ग हवनादि कर्म कर्तुं नाना नाम शर्मणो ब्राह्मणान् चन्दन ताम्बूल फलद्रव्यादि ल राखिदिनु
पुण्यवाचन आवश्यक अस्ति किन थियो?
गर्ने। पापात्मा खुल्लै राख्दैन। पापात्मा समाहित
यजकाः कृताः तेषां देहे स्थिता वेदाः पाव। गोविन्दाय नमो नमः। अनि एउटा पैसा दिनु होला, एउटा सुपारी पनि दिनु होला, एउटा फुल सुपारी।
एउटा पैसा दिनु पर्यो, फुल दिनु पर्यो, सुपारी छ नि।
हो ल अब अर्को आउनु होला। अब हजुर आएन सविता रथेन देव जाति भुवनानि पश्यन्।
रथेन देवजाति भुवनानि पश्यन् आकाशात्
ल भयो।
नमस्कार नारायण भगवान
ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ल अब गुरुलाई टीका लगाएर त्यो टोपा
बरु उ बाबा हो त्यो साँगा सर्ता किताबमा हाल्छ।
कृष्णाय गोविन्दाय नमः।
यम्यं रक्षतु वाराहो नारसिंहस्तु नैऋत्ये वारुण्यं
पुनन्त मनसादिया
तिमीले गर्दैन कि उसलाई
ततो रक्षतु वायव्यं मधुसूदन उत्तरे श्रीधरो रक्षत ऐशान्यं तु गदाधर एवं दश दिशो रक्षत वासुदेव जनार्दन।
भवन्तु ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति।
ओम स्वस्ति
त्यसलाई भुइँमा राखेर चन्दन अक्षता फुल ज्योतिर सबैले पूजा गर्नु होला।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न ताक्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति ददातु
ओम रक्षोहणं बलगहनं वैष्णवीमिदमान्तं बलगमुत्किरामि जम्मे निष्ठौ यममाद्यो निचकाने दमान्तं बलगमुत्किरामि जम्मे समानो यम समानो निचकाने दमान्तं बलगमुत्किरामि जम्मे समन्दुर यम समन्दुर निचकाने दमान्तं बलगमुत्किरामि जम्मे सजातो जम सजातो निचकानोत्कृत्यं किरामि।
ददातु बृहस्पति ददातु। कर्मणि
ओम स्वराडसि सपत्ना सत्र राडस्य विमाद्या सनराडस्य रक्षुआ सर्वराडस्य मित्रां सप्तरेखया प्रतीताः शरीरे सप्त रक्षन्ति सदम प्रमादं सप्ताप सपतौ लोकमियुस्तत्र जागृतौ असप्नजौ सत्र सदौ च देवौ।
दिवं पृथिव्या
अब त्यसलाई उठाएर लगेर त्यही कलशको मुखमा राखिदिनु होला।
ज्योतिः ज्योतिः।
अनि अब त्यहीँ चन्दन अक्षता फुल ज्योतिले पूजा गरिरहनु होला।
उहाँलाई त्यो पुण्यवाचन पनि निकालिरहेको हो।
ओम गणपत्यारभ्य वनस्पत्यन्त देवताभ्यो नमः। ओम गणपत्यादि पाञ्चायतनेभ्यो नमः। विनायकादि पञ्चलोकपालेभ्यो नमः। ओम सूर्यादि नवग्रहेभ्यो नमः। ईश्वरादि अधिदेवेभ्यो नमः। अग्नि प्रत्यादि देवेभ्यो नमः। ओम इन्द्रादि दश दिक्पालेभ्यो नमः। ध्रुवादष्टवसिभ्यो नमः। धात्रादि द्वादश दिक्तेभ्यो नमः।
ओम शान्ति भवतु
ओम वीरभद्रादि एकादश रुद्रेभ्यो नमः। ओम गौड्यादि षोडश मातृभ्यो नमः। मावादि सप्तमऋभ्यो नमः।
शान्ति ओम शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः
ओम विनायक ब्रह्म विष्णु रुद्रार्क वनस्पतिभ्यो नमः। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। यसो जल अर्घ पञ्चामृत चढाइदिनु होला।
शान्ति
आवाहनमासनं पाद्यमर्घ्यमाचमनीयं पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि।
शान्तिरेव शान्ति सामा शान्तिर्भवति।
त्यो अक्षता दिनुहुन्छ।
ल एउटा
विनायकाय स्वाहा।
कस्तो हुन्छ? फोटो खिच्दा सुहाउँदै सुहाउँदैन।
ठ्याक्कै
ए मैले गर्ने होला बिहान। ल बस बाबु आऊ। त्यही हो त हामीलाई होइन।
युवा
होइन के
यसो कपालको धेर काट्नुहुन्छ।
तपाईँले त्यो पानी समात्ने है, मैले एउटा फुलले के भुइँमा यसो छर्ने गरे फुलमा जोडिदिनु पाएन तपाईँले।
यताबाट
ल फुल एउटा फुल त्यही हो। ल तपाईँले तातो पानीले चाहिँ यसरी छर्किदिनु।
रातो
ओम नवाय तातो छ यहाँ कोर्ला फेरि। ओम नवाय उदकेन हेतेति केशान अप भयो। अब फेरि मिश्रित आँसु भनेको त्यो तातो र चिसो पानी दुइटैलाई मिसाएर त्यसलाई चाहिँ सबैतिर भिजाइदिनु पर्यो। प्रसुता दैव्या पवन्दन्ति तनुम दीर्घायुत्वाय वर्धन्ति।
त्यो बिन्दुहरूलाई छिटो जानु भन्दैन।
ल अब भान्जाको कपाल हो त्यहाँदेखि कोर्दिनु।
कोरिदिन्छ त्यो निकालेर।
नमस्कार नमस्कार।
ल त्यहाँबाट कुचको टुक्रा चाहिँ दाइलाई दिनु। तपाईँको
कपाल
जानुभयो। ल फेरि तपाईँले कुच दिनु। कैँची आउँदै हो।
दादी दादी
त्यो केश र कुचसहित भनेको कपाल र कुचसहित एकजनाले तपाईँले एकजनाले त्यो कुच अडाउने समात्ने, एकजनाले काट्ने समात्नु पऱ्यो है।
उसमा राखेर
निवर्तयाम्या।
थालमा राख, थाल थाप्ने होला नि।
अनि त्यो थालमा चाहिँ त्यो काटेको टुक्रा चाहिँ थालमा राख्ने, त्यो थालमा भन्दा नि गोबरमा राख्ने, थालमा चाहिँ गोबर छ त्यसमा राख्ने है।
दाहिनेतिर
खिच्छ क्या खिच्छ।
ल कुच निवर्तयाम्या नाद्याय प्रजाधनाय राजगाय प्रजात्वाय भनेको गोरुको गोबरमा राख्ने है। ल राजा
यो कहाँ त्यहीँ थालमा राखिदिनु।
होइन अहिले भइसक्यो।
अब मैले यता ग्रह पूजा गरौँ भनिदिनु। उता अङ्कललाई बोलाउनु पर्यो। उता आन्टी कता जानुभयो? बोलाउनु पर्यो।
हात पनि हो यो अरूको
सबै कपाल हो त्यसमा हाल्ने।
बिचरा यति पनि जान्न नपाउनु पर्यो।
दिदी
मेरो त होइन नि।
कृष्णेन्द्र वर्तमानो निवेशयन तमर्तैन्छ हिरण्यायेन सवितापतेन देवज्याति भुवनानि पश्यन्न यागत्य तिष्ठ यावत् पूजां करोमि तावत् तं सुस्थिरासु प्रसन्नसु। अब फेरि सेतो अक्षता सेतो फुल हातमा दिनु होला। अब कयान
फोटा मात्र हुन् कि भिडियो मुख धोइदेऊ हातमा बिहानमा गर्दा
हल्दी भने यही हो कि वास्तवमा।
हो नि।
सुबह ये खूब झगड़ते, साथ फिर खाना खाए, डांट जो एक को पड़ती देख दूजा मुस्काए। सुबह ये खूब झगड़ते, साथ फिर खाना खाए।
प्रसारुण उमेशं च त्रिलोचनम् आवाहयामि ईश्वरं तं खड्वाङ्ग वरधारिणं ॐ भर्भुवस्व ईश्वराय नमः। भो ईश्वर यागच्छ तिष्ठ यावत् पूजां करोमि तावत् तं सुस्थिरासु प्रसन्नसु वरदो भव। देवसेनाग्रजं विभुं षण्मुखं कृतिकासूनं स्कन्दमावाहयामि यमं भर्भुवस्व स्कन्दाय नमः। भो स्कन्द यागच्छ तिष्ठ यावत् पूजां करोमि तावत् तं सुस्थिरासु प्रसन्नसु वरदो भव।
उतो ल्याउ त, पुस्तक ल्याउ त,
के भन्नुभएको स्वाहा कर्माय स्वाहा कर्म विषय धर्मराजं महावीर्यं दक्षिणादिक्पति
ल्याउ न भाइलाई। साबुन लाउनु पर्दैन भन न।
ततः अब यहाँनिर पूजा गर्नु होला, त्यहाँनिर ब्रह्मालाई सम्झेर पूजा गर्नु होला। ओम ब्रह्म जिज्ञानं प्रथमं पुरस्तात् विष्णुपद। अब भगवान गणेशजीलाई सम्झेर रातो अक्षताले पूजा गर्नु होला।
ओम गणानान्त गणपति गवामय प्रियाणान्त प्रियपति गवामय निधिनान्त इति पुष्पाणि समर्पयामि। अब यहाँनिर वायुलाई सम्झेर पूजा गर्नु होला।
ल बाबु आऊ यता आऊ यता
सोमव्रते तव मनतानुको व्रत व्रतमन्त सत्यमय यावत् पूजां करोमि तावतं सुद्रासु प्रसन्नसु वरदो भव।
है। यसो एकचोटि पुष्पाञ्जली लिँदैन त हजुरले।
यहाँनिर ईशानलाई समर्पयामि।
अब
ल यो कपडा झ्याप्प लगाएर त्यहाँ माथिबाट ढाकिदिनु त। ददाति दण्डं
त्यहाँ पूजाको
ममते देवाः प्रियन्तां नमः भनेर त्यहीँनिर छोडिदिनु होला जल, नत्र होइन भने गर्दैन। उ त्यहाँनिर छ।
तिम्रो नाम के रे? पूजाद्वारा प्राप्ति अर्थम
दुग्धौ जनबलि तस्य तस्य बलिं समर्पयामि। उदाय नमः। वन्न केतवे तेषु मध्यापेषु मुखद्विरदा यदाह। ओम समर्पयामि। ओम अग्न्याधिपत्य विभिन्न धृतपादबलि तस्य तस्य बलिं समर्पयामि। फेरि त्यहाँ निकालेर दिनु होला।
जय हो जय हो शंकरा,
ओम अग्न्याधिपत्य
आदिदेव शंकरा, तेरे जाप के बिना चले ये सांस किस तरह। मेरा कर्म तू ही जान, क्या बुरा है क्या भला।
वजिरम देवता वजिर धारणे विनियोग।
तेरे रास्ते पे मैं तो आंख मूंद के चला,
महे नमाय सत्यते मलाई हेर्नुहोस् यहाँ फेरि।
तेरे नाम की जोत ने सारा हर लिया तमस मेरा।
जन्मिन्छौँ नि है, जन्मिएपछि मर्ने जस्तै सबै देवता हाम्रो लागि।
नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा।
कसरी भन्दा सूर्य नभइकन कहिले सम्भव छ? छैन।
नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
त्यसैले गर्दा सूर्यले हो। अनि चन्द्रमाको पनि विशेष त्यो हाम्रो चाहिँ सृष्टिको विज्ञानमा चन्द्रमाको पनि उत्तिकै आवश्यकता छ। त्यसैले गर्दा चन्द्रमा पनि देवता
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था।
देवता हो नि
क्या समय क्या प्रलय, दोनों में तेरी महानता महानता महानता।
के है, पानी पनि देवता हो नि। अहिलेको विज्ञानको भाषामा है त, के है,
सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा।
शरद भनेको सय, शतम भनेको 100 वर्षमा
अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा। तेरे सामने है झुका, मेरे सर पे हाथ रख तेरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा।
यी सबै काम गरेर कहिलेसम्म छ भन्दा 50 वर्ष। 50 वर्षसम्म
चंद्रमा ललाट पे, भस्म है भुजाओं में, वस्त्र बाघ छाल का है खड़ा हूँ पाँव में। प्यास क्या हो तुझे, गंगा है तेरी जटाओं में, जटाओं में, जटाओं में।
पछि गर्ने।
बनाइदिने बाबाले हुन्थ्यो क्या। यसो पछौरा के लामो बनाइदिनु बाबा हुन्छ।
दुई भ्याम भूरि शुश्रूषवे मात्वा हारेकी सुतम मयि ब्रह्मण
नारायणघाटमा अलिकति काम थियो, एक घन्टा जति भोलि हामी नारायणघाट।
स्वाहा। अनुवाग्ने चन्दन मे पाहि आयुर्दा मेष आयुर्मे देहि वर्चोदा वर्चो मे देहि अनुमोदे मेधा मे देवा देव सविता मेधा मे देवी।
रन्काएर निकाल।
भाइको दिदीहरू पनि
यतापट्टि है, दाहिनेपट्टि है है, यस्तो गर्ने, पहिला यो भन्ने अनि बल्ल यो गरेर।
ल अझै बाँकी छ भने भन।
भाइ भन न भन।
भगवती
अब
त्यो कटोरा हातमा राख त, कटोरा समातेर तिमी त्यो एउटा हातले हो त्यसरी।
अगाडिबाट भएन नि, लाइट बढी भएन नि।
ल ल ल यहाँ आयो है अब एक ल यहाँ माग्दै हिँड के। ल आउनु, फर्किन हुन्न अरे बाटो लाग्यो। एकैचोटि है।
ओ भिक्षा दिन त्यता कोही छ?
भिक्षा दिन बाँकी भ्याइयो।
मामाहरूले दिन
अनि त्यहाँबाट हटाए।
रोटी राखिदिने र होइन।
मामाहरूले भेटाउन लाने। मैले भनेको कुरा याद छैन।
होइन, पोहिने छेउमा ल्याएर राख्नु न यस्तो ल ढुङ्ग्रो हाने
भाइ दाँतै देखिएन भाइ। हो त्यसरी ल।
ल अब
हरे हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको।
आश्वासन भनेको
सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको। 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 सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको।
खाएर
हरे जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम श्री रामको। सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु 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 श्री रामको।
ब्राह्मणद्वारा
हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो। 10 महिना कोखमा बसी धरती जन्म पाइयो। हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो श्री रामको। सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु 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 श्री रामको। सेवा गर्नु बाबा आमाको
दिशाको मैले त्यो फर्केर
ए ल अब त्यही कर्मपात्र जल छरिदिनु होला। त्यो कर्मपात्र
गणेशाय नमः।
ओम गंगा
नमः।
यथा
सरस्वती नमः। लक्ष्मी नमः। महालक्ष्मी
सत्यनारायणाय नमः। तथा हस्तयोः अर्घ्यं।
सरस्वती पाद लक्ष्मी नमः।
अर्घ
कात्यायनाय नमः। भयो भयो भयो। अब वेद पढ्ने, वेद पढ्ने
मया
नहल्ला है, नहल्ला।
अब हाम्रो वेद भनेको के हो अरे? सुक्लाई यसरी वेद है, सुक्लाई यसरी वेद
ओम गंगा
है। यसरी आँखा फालेपछि हामीले नाम अक्षर सबै वेद
कुर्सी नहल्ला न यहाँ।
दाहिने हात
तथा मधुपर्कं भनेर मह घिउ
यस्तो गरेर है, मेरो हातमा यति गर है। हरे आमा, हरे आमा है। अब यहाँ हेऱ्यो भने यो ठाउँमा सबै हात सार्ने त हुन्छ है। उदात्त अनुदात्त स्वरे, यसलाई उदात्त भनिन्छ, यसलाई अनुदात्त भनिन्छ, यसलाई स्वरे भनिन्छ है। यसलाई अनुदात्त, उदात्त स्वरे, यस्ता खालको चाहिँ हातसार हुन्छ है। अब त्यसलाई चाहिँ हामीले अब सबै हात
ल गइहाल्नु पर्दैन। अब पञ्चामृत स्नान गराउनु, पञ्चामृत स्नान गराएर
ल यसलाई चाहिँ पछि जान्छ
ओम पञ्चमति
है।
सरस्वती
हरे
सत्यनारायणाय नमः। विष्णु पादाय देवताभ्यो नमः। पञ्चामृत
भूर्भुवः लेखेतुर्जे त्वा वाय वत्सदेवो वः सविता धार्पयतु श्रेष्ठतमाय कर्मण आप्या कर्मण आप्या कर्मण आप्या यध्वमग्न्या
ल
इन्द्राय भागं प्रजावती रनमिवा अयस्मामा वस्तेन ईशतमा घतगु सोध्रुवा असिंगो
ओम ध्रुवा ध्रुवाता प्रतिभागा सौर्यान् भवति जायमाना त्वं धिया मनसा
पकौस्या भववीर यजमानस्य
श्री सत्यनारायणाय देवताभ्यो नमः। वस्त्रोपवन्
पाये
यज्ञोपवीतं
हरे अम्मा
ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापते पुनर्दा
पशु समिधाग्निन्
यज्ञोपवीतं परमं ओम
ध्रुवस्यत घृतैर्बोधयता
सत्यनारायणाय नमः इति
तिथिम् अस्मिन् हव्या जुहोतना
गरिदिनु होला। भनेर
है। अब है यो ई सतमा यो दीर्घ किन ह्रस्व भनेको छोटो, दीर्घ भनेको लामो है।
ल तुलसी पत्रं सरस्वती गन्धमञ्जरी ओम तुलसी पत्रं समर्पयामि।
अब त्यस्तै अक्षरमा पनि यो बी चाहिँ ह्रस्व, यो ती चाहिँ दीर्घ।
हातमा बेल चढाइदिनु होला। तुलसी पत्र बेलपत्र छ भने बेलपत्र चढाइदिनु होला।
सविता भने चाहिँ यहाँ चाहिँ प्रजावती रनमीवा, यसरी यो दीर्घलाई चाहिँ लामो उच्चारण हुन्छ, ह्रस्वलाई चाहिँ छोटो उच्चारण हुन्छ।
बेलपत्र भन्छ
यस्ता नियमपूर्वक यसलाई चाहिँ पढ्न पर्ने। यहाँ चाहिँ धेरै चिजहरू आउँछन्, गु आउँछ, ह आउँछ, हेर त मा घ छ गु भन्ने हुन्छ यहाँ है।
ओम त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिदायुधं त्रिजन्म पाप संहारं बिल्वपत्रं तवार्पितं।
खण्डाकार आउँछ, अको उच्चारण हुन्छ, यस्ता धेरै चिजहरू छन्।
बिल्वपत्राणि समर्पयामि भनेर त्यहीँ चढाइदिनु होला।
ती चिजलाई चाहिँ जानेर भोलि भोलि अब 25 वर्षभित्र चाहिँ पढेर भ्याउने है।
अब तुलसी अब दुबो पनि चढाइदिनु होला। काण्डात् नरोहन्ति पशुपापं तस्करी प्रतनु कर्णेन सतेन च दुर्वाङ्कुराणि समर्पयामि। रमा सहित श्री सत्यनारायणाय नमो नमः।
ल अब यति पढेपछि है अब हामी वेद पढेर भ्यायो भन्ने सम्झिनु पर्यो।
ततः ल अब हातमा लावा लिनु होला, त्यो लिनु होला, तुलसी पत्र लिएर अङ्ग पूजन।
अब अब के गर्नु पर्यो? पूर्ववत गायत्रीम त्रिलोक स्वाहा भनेको गायत्रीलाई 3 पटक मनमा नै जपेर आउँछ।
आमाको हातमा फुल अक्षता राख्दिनँ, आमाले हातमा के गर्नुहुन्छ जग्गामा चढाउनु हो, फुल ज्योति राख्दिनु आमाको हातमा।
गायत्री मनमा नै एकचोटि जपेर त
ल अब
मनमा नै भन
ज्योतिले पनि राख्नु होला अनि तुलसी पत्र पनि यसो एउटा राखेर अनि पूजा गरिरहनु होला। भगवान् विष्णुको शिरदेखिको पाउसम्म सबै अङ्गलाई सम्झेर पूजा गर्नु होला।
है। मैले अब के गर्नु पर्यो?
ल अब सुरुमा ओम कालाय नमः शिर पूजयामि।
विराम अब भन्न पर्यो तिमीले भन, हात जोडेर विरामोस्तु भन। ए ल परम्य विरमे गुरुलाई भन्नु पर्यो। गुरु अब मैले
चढाइरह है।
भोजन देखेर लगाइरहेको थिएँ।
ओम विष्णु ओम विश्वरूपिणे नमः कटिं पूजयामि।
हामी अब मैले यहाँ के भन्नु पर्यो?
ओम जगत्प्रभवे नमः जगने पूजयामि।
स्नाये भन्नु पर्यो है। ल भन।
ओम स्वप्रकाशाय नमः उरु पूजयामि। ओम स्वयं ज्योतिषे नमः जानुनी पूजयामि। ओम चतुर्व्यूहाय नमः गुल्फौ पूजयामि। ओम जनाश्रयाय नमः पादौ पूजयामि। ओम परब्रह्मणे नमः पादाग्रयोः पूजयामि। फेरि चढाइरहनु होला।
अग्निमा पूजा गर्नु तदेव
ओम धर्त्रे नमः पादौ पूजयामि। ओम विधात्रे नमः जङ्घे पूजयामि।
तदेव सुगन्धं ब्रह्म आपस प्रजापति है।
ओम स्रष्टे नमः उरु पूजयामि। ओम प्रजापतये नमः मेत्रं पूजयामि।
अब अर्को गुरु है
ओम परमेश्वरे नमः कटिं पूजयामि।
भाइ टाउको कहिले त गरेर त भयो, पूजा भइसक्यो।
ओम पशुरूपाय नमः नाभिं पूजयामि। ओम वेदसे नमः बाहुं पूजयामि। ओम दामोदराय नमः कण्ठं पूजयामि। ओम पद्मनाभाय नमः हृदयं पूजयामि।
नवराज है,
ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि। ओम ब्रह्मणे नमः शिरः पूजयामि। ओम विष्णवे नमः सर्वाङ्गे पूजयामि। ल ल बचेको जति त्यहीँ चढाइदिनु होला। अतः
नवराज गुरु है, नवराज ल प्रजापति स्वाहा, स्वाहा, अनुमति स्वाहा, पृथिव्यै स्वाहा, पृथिव्यै स्वाहा, अग्नये स्वाहा, ब्रह्मणे स्वाहा, छन्दभ्य स्वाहा, प्रजापते स्वाहा, देवेभ्य स्वाहा, ऋषिभ्य स्वाहा, श्रद्धाये स्वाहा, मेधाये स्वाहा, सरस्वती स्वाहा, अनुमते स्वाहा, दिवे स्वाहा, सूर्याय स्वाहा, ब्रह्मणे स्वाहा, छन्दभ्य स्वाहा, प्रजापते स्वाहा, देवेभ्य स्वाहा, ऋषिभ्य स्वाहा, श्रद्धाये स्वाहा, मेधाये स्वाहा, सरस्वती स्वाहा, अनुमते स्वाहा, दिव्य स्वाहा, चन्द्रमसे स्वाहा, ब्रह्मणे स्वाहा, छन्दभ्य स्वाहा, प्रजापते स्वाहा, देवेभ्य स्वाहा, ऋषिभ्य स्वाहा, श्रद्धाये स्वाहा, मेधाये स्वाहा, सरस्वती स्वाहा, अनुमते स्वाहा।
अब भन्नु ल भन्नु।
है हो वैश्वानर गर्यो। अहं त्वां अभिवादये हो गुरु, अहं त्वां अभिवादये।
हेल बिस्किट भन।
बसेर ढोक गर्ने ल त।
ल त्यो ल शङ्ख
ए ल अहिले
ल घन्टी बजाउनु।
ल यहाँ अलिकति अप्ठ्यारो फेरि
ओम
हो, यति चाहिन्न, अबिर चाहिन्न, अबिर चाहिन्न। अब अलिकति जौतिल यता होला नि राजेन्द्र, जौतिल ओ राजेन्द्र, जौतिल ल्याउ न, जौतिल
सत्यनारायणाय नमो नमः। धूपदीपान्ते ततः।
है।
ठिकै छ।
यहाँ ल्याउ त।
ल
अब त कतिचोटि नुहाउनु पर्छ, कतिचोटि भनेर भन है, तिमीलाई डर लाग्ने होला फेरि।
ल अङ्कल अब नैवेद्यम ल्याउनु पर्यो यसो पकाइ
खै बाबु छाडो त।
लाई पञ्चामृत पनि यसो खुवाउनु होला। हम पञ्चनद्या सरस्वती म बिहान सत्र सरस्वती पञ्चदा
अहं ल अब दोस्रोमा गर त।
फलम
अब नमो सर्वेभ्यो जे पृथिवी जे मनु जे अन्तरिक्ष जे दिवि तेभ्यः सर्पेभ्यो नमः।
यताबाट हान।
नागाय नमः, माहेश्वर्यै नमः, अग्नये नमः। अब तेस्रोमा, तेस्रो कलशमा है त हो।
अनि भन्नु होला ओम इदम फलम
ऋचा गार्जित रामार्थे गन्धर्व सस्यो फलयो सरसो वैष्णवमसि विष्णवे स्वाहा।
ओम खुवाएर
ब्रह्मणे नमः, वामनाय नमः, विष्णवे नमः, वाराय नमः, वरुणाय नमः।
अथवा हिरण्य दक्षिणा द्रव्यम। ल दक्षिणा अङ्कल।
अर्कोमा छैठौँमा मानसो मान आयुष्मान भव समान गुरु तथा मानव वीरानुद्र भामिनुपति हैमन्त हवामहे। रुद्राय नमः, ऐन्द्रै नमः, वायवे नमः।
ल ओम हिरण्य दक्षिणा द्रव्यम समर्पयामि। रमा सहित श्री सत्यनारायण
अब सातौँमा अर्कोमा सहस्रजिलिका ओम अष्टचिरञ्जीवीभ्यो नमः।
निर्मलो ज्ञानदो भव। आरती निराजनम अब आरती गर्नु पर्यो। ल अङ्कल आरती गर्नु पर्यो। ल ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु। यसो घन्टी बजाउनु त।
तारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरि हर हौ दाता। ओम पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि ओम जय जगदीश हरे। कान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी, शरण शरण अब पाऊँ, शरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। बाब मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, फल से बाबाई। ओम जय जय होस्, जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, सो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
यथा
उठेर तुलसी पत्र, बेलपत्र, सुको लावा तारं किशोराकृतिः
ए यहाँ दुगुनी बेलासम्म आयो है।
विश्वाधारं गगनसदृशं मेघवर्णं
च्याप्पै कान्छो च्याप्पै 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 च्याप्पै।
वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं तं सत्यव्रतं वा चारित्रं वा श्रवणनयनजं वा मानसं वा अपराधं गीतं नृत्तं वा सर्वमेतत् क्षमस्व।
ओइ सानो मान्छे सानो मान्छे सानो मान्छे सानो मान्छे
जय जय करुणाब्धे श्री महादेव शम्भो। नाना शुभपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण पुरुषोत्तम भने तिन चढाइदिनु होला।
सानो मान्छे खोइ सानो मान्छे। त्यो दोकानसम्म त्योभन्दा अलिक माथि दोकान छैन त्यहाँ लामिछानेको दोकान।
बोले विघ्नहर्ता श्री गणेश भगवानको, सच्चिदानन्द भगवान, वैश्वानर भगवानको, यज्ञ पुरुष भगवानको, यज्ञाङ्ग देवी देवताहरूको, स्थानीय देवी देवता। अब
हजुरबाहरू पनि म्याग्दीमा टिका हो।
त्यही भएर यो शङ्खबाट हुँदैन, अर्कै शङ्ख हुन्छ, त्यो नभएको कारणले हातमा जल लिनु भयो त।
भयो खाएर भ्यायो।
अनि यद्दत्तं भक्ति मात्रेण ज्ञान भए पनि हामीलाई सबै पूजा गरेको फल मिलोस् भनेर भन्न सम्झिनु है त।
ल यो टोकेर त्यसले दाँत मान्नु पऱ्यो अब।
आवाहनं न जानामि जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर।
होइन अलिकति टोकेर ब्रस जस्तो बनाऊ न। हो भयो भयो, किची किची पार न दुई तिनचोटि।
मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर।
हो अब दाँत माझ।
यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे।
हो अबदेखि यस्तै गरेर दिनदिनै माझ्नु पऱ्यो ल। यस्तैले मान्ने हो नि, त्यो अहिलेको जस्तो ब्रसले प्लास्टिकले बाँध्ने होइन नि त।
यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर प्रसीद परमेश्वरी भन्ने चाहिँ नि चढाइदिनु होला।
ल फेरि कुल्ला गर्नु पऱ्यो। कुरो बुझ्यो?
अब यसो सिक राखेर ढोग्नु नजिकै
दन्त धावन भने दाँत माझे हो कि। आइसक्यो। चन्दन प्रग्रहणम भनेको चन्दन लगाउने है।
दासो तव केशव। ढोग्नु ढोग्नु के हार्नु
यही लाइनमा यो पनि चन्दनै हो। ल अब यसलाई चाहिँ अपद्रव्य भने यसो यतातिर होइन होइन यसो यहाँ यति मात्रै गर्यो।
ल अब अङ्कल, अब तपाईँले
खै कर्मपात्र कता गयो? सुवर्द्वाराम
घर खेमलाको सापकोटाको घरतिरको एरियामा हो।
कर्णाभ्याम।
त्यतै हो, त्यतै हो, तर त्यहाँ होइन अलि यता।
भूमि आश्रम मधुवास बलिदानम कपडा लुगा अगाडि अब आफूले
त्यो अर्जुन
त्यता होइन, यतै हो, यतै, अझै यता।
हो। ल गुरु हेर्नु है त्यहाँ,
है।
गुरु हेर्नु है त्यो।
आयुष्यमङ्गलम प्रतिमुखसिद्धम।
ल हजुर, एउटा टपरीमा दुई चारवटा
पानी
दही राख्नु।
लागेको छ कि छैन
बलि भ्याउनु बलि भ्याउनु नि, त्यो टपरी पैसा ल्याएर।
अनि यस्तो गरेपछि के हुन्छ अनि यति बाँधेपछि तल लद्रिँदैन, तल नलग्देपछि अनि यो यसो गरेर यसो गरेपछि तल लद्रिँदैन के।
अब तपाईँ फेरि एकचोटि घुमेर आउनु भयो।
के गरौँ
हजुर, पूर्णपात्र आउनुपर्छ नि फेरि।
के गरौँ पूर्णपात्र आइस कहाँ त्यसरी हुन्छ?
के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
परिपूर्णमस्तु, ओम अस्तु, सर्वं परिपूर्णमस्तु।
भाइलाई देऊ नि अनि टिका लाउनलाई
गुरु यसो टिका दिनु न थोरै एकैछिनलाई।
हामीले बोली गरेको अनि त्यहाँबाट
टीका टिका लगाइदिइहाल्ने हो।
एकजनाको हुन्थ्यो नि है।
त्यहाँ त्यही गर्ने मान्छेको नजिक ल उता हेर।
यता हेर्नु,
आमा पछाडि हजुर उतापट्टिबाट खिच्नुपर्छ नि।
धौत वस्त्रं संत्यज्य।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ।
पालो गरी गरी लाउनु न, पाइन्छ त।
शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास
नलौ न दिदी, कसैले दिएन नि म दिन्छु।
भएन, चित्रलाई कम दिएर।
हस्।
यता हेर यता।
दियोमा सधैँ बलिरहने अखण्ड बत्ती पथ प्रदर्शक रहोस्, सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस्। शुभकामना भरी हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकौँ म। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ।
झन् चाँडै हुन्छ, छोडिदेऊ त्यहाँ हुन्छ।
बाउ आमा बसेर अनि खिच्नु बाला बोलाएर लिएर आउनु आमालाई।
आमाले आज त फुर्सदै पाउँदैन नि त। यस्तो हो कि जानिने साथ सबैले फटाफट भइहाल्यो। अनि यो ठुलो झोला ल्याइदिनु भयो, झोलै सुद्धा हाल, त्यही भित्र हाल नि फेरि।
दिनैभरि घामै राजा साझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। दिनैभरि घामै राजा साझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। हिउँदै घट्यो तालको पानी बर्खा अटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। ए माया हेर यता त्यो मनमा के छ के थाहा भन्देऊ खुले आममा। पन्छाइ हर अँधेरो गरिदिए जीवन मेरो मैले तिम्रो नाममा। ओइ ए माया हेर यता त्यो मनमा के छ के थाहा भन्देऊ खुले आममा। पन्छाइ हर अँधेरो गरिदिए जीवन मेरो मैले तिम्रै नाममा। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन। दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
बसौँ त बसौँ। कस्तो आइजन क्या? त्यो कहाँ 100मा राख, 200मा राख। 160।
भाइ भन न भने।